TV।
वर्तमान राजनीतिक घटनाक्रम, यसले पार्ने दीर्घकालीन प्रभाव, नेपाली काङ्ग्रेसको पछिल्लो अवस्थिति, वाम गठबन्धन पछाडिको काङ्ग्रेसले भोगेको परिणाम, यो त एकातिर छँदैछ। अर्कोतिर अर्को महत्त्वपूर्ण कुरा भनेको नेपाली काङ्ग्रेसको पछिल्लो समयको क्षयीकरण, पार्टी एकता भइसके पछाडि अथवा चाहिँ पार्टी एकीकृत भइसके पछाडि पनि काङ्ग्रेसभित्र देखिएको गुट उपगुटको एक किसिमको अन्तरङ्ग यात्रा र यो अन्तरङ्ग यात्राले निम्त्याएको एउटा दुष्परिणाम, जसलाई चाहिँ 2062-63 को आन्दोलनबाट एउटा संस्थागत गर्ने भनिएको गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता भन्ने कुराहरूलाई संस्थागत गर्न बन्दै गरेको संविधान र संविधान बनाउँदा काङ्ग्रेसको नेतृत्व र काङ्ग्रेसले नेतृत्व लिँदै गर्दाखेरि बनेको संविधान र संविधान कार्यान्वयन गर्ने बेलामा काङ्ग्रेसले भोगेको पराजय, यी र यो पेरिफेरीमा हेर्ने भने काङ्ग्रेसको वर्तमान अवस्थालाई कुन तरिकाले मूल्याङ्कन गर्न सकिन्छ एउटा कुरा, र अर्को कुरा चाहिँ वर्तमान राजनीतिक समीकरणलाई कुन हिसाबले र कसरी मूल्याङ्कन गर्दै अगाडि बढ्न सकिन्छ र भावी दिनहरूमा हामीले समृद्धिका नारा लगाउने क्रममा अथवा चाहिँ विकास निर्माणका नारा लगाउने क्रममा अबको नारा कुन हिसाबले र कसरी अगाडि बढाउनुपर्छ, यी अमूर्त नाराहरूले देशको विकास र परिवर्तन सम्भव छ कि छैन भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछु। कुराकानीको लागि अहिले मसँग तत्कालीन अवस्थामा नेपाली काङ्ग्रेसमा लामो समयदेखि भूमिगत भएर पनि नेपाली काङ्ग्रेसमा लाग्नुभएका एक नेपाली काङ्ग्रेसका सिपाही, एक योद्धा, नेपाली काङ्ग्रेसका पूर्व केन्द्रीय सदस्य तेज प्रसाद सिटौला हुनुहुन्छ। कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ, आरामै छु।
पछिल्लो समय राजनीतिबाट अलिकति विश्राम लिनुभएको हो अथवा चाहिँ राजनीतिलाई चाहिँ कुन तरिकाले वाच एन्ड डुको हिसाबमा कसरी हेरिरहनु भएको छ?
राजनीति तपाईँको के छ भने अलिकति म पछि विश्राम लिएको पनि नभनौँ, सक्रिय अलिकति भइनँ। अब त्यसका आफ्नै कारणहरू पनि होलान्, तर म के छ भनेदेखि काङ्ग्रेसप्रति काङ्ग्रेसलाई माया गर्ने मान्छे हुँ, किनभने मेरो सारा जीवन काङ्ग्रेसमै मैले बिताएँ। अहिले आएर हेर्दा हुँदी कङ्ग्रेसको जुन स्थिति देख्छु म, त्यो हेर्दा हुँदी एउटा सिपाहीको नाताले भन्नुहोस् या कार्यकर्ताको नाताले भन्नुहोस्, लामो समयको मेरो यात्राले के देखाउँछ भने काङ्ग्रेस अहिले आएर पूर्णतया त नभनौँ, धेरै मात्रामा असफल भएको छ, कमजोर भएको छ, एकदमै कमजोर भएको छ। सायद इतिहासमा यति कमजोर कहिले भएको थिएन।
यो काङ्ग्रेस कमजोर हुनुको पछाडि चाहिँ एउटा सरस्वती देखिएको नि वाम गठबन्धन अथवा चाहिँ वामपन्थी भनिएका वामपन्थी विचारधारा बोकेका राजनीतिक शक्तिहरू एक भए अथवा कम्युनिस्टहरू एक भए, जसका कारणले गर्दाखेरि चाहिँ काङ्ग्रेसको आफैमा यो अप्रत्याशित होइन, यो प्रत्याशित मत आएको भन्ने तरिका विश्लेषण हुन थालेका छन्। यो विषयमा तपाईँको टिप्पणी के छ?
होइन, अब यो गठबन्धन पनि एउटा कारण हो काङ्ग्रेस कमजोर हुनुमा, काङ्ग्रेसको अहिलेको परिणाम आउनुमा। या काङ्ग्रेस त यसै पनि म कमजोर नै देखाएको छु पहिलेदेखि नै। अहिले चुनावको बेलामा आएर मात्रै हामीले अप्रत्याशित हार बोकेको होइन। मलाई भन्नुहुन्छ भनेदेखि पहिला त माओवादीसँग मिलेर काङ्ग्रेसले जो सरकार बनायो त्यो नि ठिक थिएन, त्यो नि ठिक थिएन मेरो विचारमा। किनभनेदेखि एमालेलाई धोका दिएर आएका थिए प्रचण्ड, काङ्ग्रेसले धोका पाउँछ भन्ने कुरो करिब करिब निश्चित नै थियो। मैले निकैजना मन्त्रीहरू लगायत धेरैसँग यो कुरा मैले गरेको पनि थिएँ। अब अर्को कुरा के हो भनेदेखि चुनावको बेला आयो, उनीहरू गठबन्धनमा गए, कम्युनिस्टहरू गठबन्धनमा गए, उनीहरू गठबन्धनमा गए, उनीहरू इमान्दार रहे। हामीले पनि लोकतान्त्रिक गठबन्धन गरेको अरे काङ्ग्रेसले, त्यो गठबन्धन कुनै अर्थको भएन, अर्थहीन गठबन्धन थियो। त्यसबाट काङ्ग्रेसलाई कुनै फाइदा भएन, बेफाइदै मात्रै भयो। एक त माओवादीबाट पनि धोका पाएको काङ्ग्रेस
भने यो तपाईँको सबै कुरालाई मूल्याङ्कन गरेर भन्दाखेरि, समष्टिगत रूपमा भन्दाखेरि चाहिँ काङ्ग्रेसले आफ्नो जुन तरिकाले नेतृत्व गर्नुपर्थ्यो अथवा त्यो नेतृत्व पङ्क्तिबाट जसरी जुन किसिमका निर्णयहरू हुनुपर्थे, निर्णय दूरदर्शी हुन सकेनन्, जसको परिणाम यो हो।
सकेन, एकदम एकदम सकेन। किनभने पहिला कुरो त काङ्ग्रेसमा काङ्ग्रेस एक भएकै रहन्छ, जहिले पनि 60-40 को कुरा, गुट र उपगुटका कुराहरू, र त्यही कुरो चुनावसम्म पनि आयो। स्थानीय चुनावमा पनि त्यही आयो, पछिल्लो चुनावमा पनि त्यही आयो, 60-40 को भागभन्डा।
अब यो काङ्ग्रेस भनेको त हामीले सोचेको काङ्ग्रेस रहेनछ अहिले। अहिले त व्यक्तिको काङ्ग्रेस रहेछ, शेरबहादुर देउवाको काङ्ग्रेस।
तपाईँले सोचेको काङ्ग्रेस कस्तो हो?
मैले सोचेको काङ्ग्रेस भनेको बीपी, गणेशमान सिंह, सुवर्ण शमशेर, कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइरालाले गोडमेल गरेर अहिलेसम्म ल्याएको काङ्ग्रेस। त्यो काङ्ग्रेस जुन काङ्ग्रेसले ती तीनवटा आन्दोलनको नेतृत्व गर्यो, त्यो काङ्ग्रेस जुन काङ्ग्रेसले नेपाली जनतालाई प्रजातन्त्रको बाटो देखायो र यहाँसम्म ल्यायो, त्यो काङ्ग्रेस जुन काङ्ग्रेसका लागि सयौँ मान्छेले आफ्नो जीवन आहुति गरे, मैले भनेको काङ्ग्रेस त्यो हो।
जस्तो बीपी कोइरालाको लोकतान्त्रिक समाजवादको कुरा जुन विषयमा तपाईँले गम्भीरताका साथ अध्ययन पनि गरिरहनु भएको छ होइन, यो लोकतान्त्रिक समाजवादको कुरा कि तपाईँको गणेशमानजी जस्तो त्यागी नेताको कुरा होइन, त्यसपछि सन्त नेता कृष्णप्रसाद भट्टराई जस्तो चाहिँ एक किसिमको निष्ठावान नेता, यो तरिकाले हामीले चाहिँ जुन किसिमको एउटा आइडियल पर्सन भन्ने छ नि नेपाली कङ्ग्रेसको आइडियल पर्सन होइन, उहाँहरू जस्तो नेपाली काङ्ग्रेसको क्याडर हुन सकेन अथवा चाहिँ नेतृत्व हुन सकेन अथवा चाहिँ त्यसको त्यो उहाँहरूले अङ्गीकार गरेको पद्धति र नियम अनुसार काङ्ग्रेस अगाडि बढ्न सकेन, यो बिचमा मिसम्याच चाहिँ कहाँ भयो?
होइन, तपाईँ के छ भनेदेखि अब बीपीले जुन परिकल्पना गर्नुभएको थियो समाजवादको 2012 सालमा तपाईँको वीरगञ्ज अधिवेशनबाट चाहिँ यसलाई चाहिँ काङ्ग्रेसले आफ्नो विधानमा हाल्यो। त्यसलाई अब के अरे सुवर्णजीले पनि गर्नुभयो। पछि आएर जब 2015 सालको चुनाव भयो र 16 सालमा प्रधानमन्त्री हुनुभयो, त्यसबेला समाजवादका कतिपय कुराहरू उहाँले प्रयोग गर्नुभएको छ नेपालमा, जस्तो बिर्ता उन्मूलन भयो, जङ्गलको राष्ट्रियकरण भयो, त्योदेखि बाहेक तपाईँको के छ भनेदेखि जमिनदारी उन्मूलनका कुराहरू भए, बिर्ता उन्मूलन भए, यी धेरै कुराहरू आएका छन् त्यसबेला, होइन? त उहाँले समाजवादलाई जसरी लागू गर्नुभयो त्यसबेला, त्यसपछि कसैले पनि समाजवादलाई फेरि लागू गर्ने कुरो ल्याएन। अब तपाईँको 2048 सालमा गिरिजाबाबु जब प्रधानमन्त्री हुनुभयो, उहाँले पनि लागू गर्न सक्नु भएन र समाजवाद भन्ने कुरो अब काङ्ग्रेसको विधानमा मात्रै सीमित भयो र व्यवहार त हामीले त्यसलाई भुल्दै गयौँ। समाजवादको कुरा त्यो हो।
जस्तो तपाईँले भनेको कुराले अलिकति तपाईँले पछिल्लो समय अध्ययन गर्दै जाँदाखेरि पनि यो विषय आएको हुनुपर्छ होइन। जस्तो अहिले जुन वाम गठबन्धन बन्यो नि, वामपन्थीहरूको एक किसिमको गठबन्धन बन्यो, खासमा तत्कालीन अवस्थामा चाहिँ विश्वेश्वर प्रसाद कोइराला पनि आफै वामपन्थी हुनुहुन्थ्यो, अथवा मतलब भनेको के भने जब समाजवादको कल्पना गरिन्छ त्यहाँ वामपन्थी एक किसिमको नजरिया अथवा चाहिँ वामपन्थीको नजर, वामपन्थी छाया पर्न सक्छ, अथवा भनेको न कि कम्युनिस्ट भन्ने तरिकाले विचार विश्लेषण हुन थालेका छन्। भनेको समाजवादको परिकल्पना नै आफैमा चाहिँ वामपन्थी हो भन्ने तरिकाले विश्लेषण हुन थालेको छ।
होइन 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 कुरो के हो भनेदेखि आर्थिक रूपमा हेर्ने हो भनेदेखि पहिला मार्क्सवादको नजिक समाजवाद जान सक्छ आर्थिक रूपले, तर समाजवाद भनेको चाहिँ हामी जुन प्रजातान्त्रिक समाजवाद भन्छौँ त्यो चाहिँ अर्थ मात्रै होइन।
यो के हो? यसलाई स्पष्ट रूपमा के भन्न बुझ्न सकिन्छ?
हामीले खोजेको समाजवाद भनेको के हो भनेदेखि कि सबैको योग्यता एउटै हुँदैन, योग्यता फरक फरक हुन्छ। हामीले खोजेको समाजवाद भनेको अपर्च्युनिटीको कुरा मात्रै हो कि हरेक व्यक्तिलाई अपर्च्युनिटी हुनुपर्छ, Equal opportunity हुनुपर्छ, होइन कि।
Equal opportunity.
तर के छ भनेदेखि सबैको एबिलिटी चाहिँ इक्वल हुँदैन। त्यसैले हामीले समाजवादको कुरा गर्दा हुँदै के हुन्छ भनेदेखि सबैको एउटै योग्यता हुन्छ र सबैलाई समान हुनुपर्छ भन्ने कुरो चाहिँ होइन। प्रत्येक व्यक्तिले के जाति अरे आफ्नो योग्यता अनुसारको काम पाउनुपर्छ र हरेक व्यक्तिको लागि अपर्च्युनिटी हुनुपर्छ, मौका हुनुपर्छ। तर के छ भनेदेखि सबैको एउटै योग्यता हुन्छ भन्ने कुरो चाहिँ होइन, यो सम्भव छैन। जस्तो के छ भनेदेखि अनि समाजवाद भनेको अर्को कुरा के पनि हो भनेदेखि समाजवाद भनेको भौतिकवादमा भौतिकी मात्रै होइन, भौतिकीदेखि पर पनि धेरै कुराहरू छन् जसलाई हामी चाहिँ समाजवादभित्र समेट्न सक्दछौँ।
जस्तो सबैलाई अपनत्वको महसुस, राज्यप्रति अथवा सरकारप्रति अपनत्वको महसुस गराउन सक्ने वातावरणको सिर्जना गर्नु मात्रै एक किसिमको समाजवाद हो भनेर बीपीले भनेका छन्।
होइन, एकदमै एकदम समाज हो, त्यो पनि समाजवाद हो। र अर्को कुरा के हो भनेदेखि जस्तो तपाईँले जस्तो बीपीले नि के भन्नुभएको छ भनेदेखि कि समाजवाद मानेलाई जब हामी मार्क्सले जब भौतिकवाद, मान्छेको दिमाग पनि भौतिकीकै एउटा डेभलपमेन्ट हो, एउटा विकसित रूपबाट चाहिँ मान्छेको दिमाग भएको छ र त्यो परिचालन भएको छ भन्नुभएको छ उहाँले। तर बीपीले के भन्नुभएको छैन, त्यो होइन, दिमाग अलग चिज हो, दिमाग चाहिँ अलग चिज हो। किनभनेदेखि दिमागले सोच्ने काम गर्छ। मान्छेलाई भोक लाग्यो भन्न पनि के छ भनेदेखि सोच्नुपर्छ, मान्छेको दिमागले हराउनुपर्छ। र त्यसको अलावा के छ भने मानिसभित्र यति धेरै अरू कुराहरू पनि छन्, समाहित छन्, जुन कुरा चाहिँ भौतिकी होइनन्, भौतिकभित्र पर्दैनन् भनेर उहाँले पनि भन्नुभएको छ होइन। त्यसैले समाजवादलाई दुई तरिकाले हामीले हेर्नुपर्दछ। एउटा त भौतिकवादको आधारमा, किनभने जब हामी विकासका कुरा गर्छौँ त्यो भौतिकवादी हुन्छ, त्यो भौतिकी हुन्छ। तर मान्छे रोटी मात्रै त होइन नि, मान्छे रोटीको लागि मात्रै त बाँचेको हुँदैन नि। तर त्योदेखि बाहेक पनि थुप्रै चिजहरू छन्।
डिग्निटी पनि त हुन्छ नि होइन, सेल्फ डिग्निटीको कुरा पनि हुनसक्छ अथवा चाहिँ नेसनल डिग्निटीको कुरा छ होइन।
डिग्निटीको कुरा छ होइन, कुरा छ। त्योदेखि बाहेक मान्छेका आफ्ना सोचका कुराहरू छन्, आफ्नो लाइफ स्टाइलका कुराहरू छन् होइन, यी धेरै कुराहरू छन् जो मान्छे भौतिकवाददेखि पर रहन्छ।
हो,
जस्तो तपाईँलाई मन लाग्यो तपाईँ माथि गएर चाहिँ हिमालको छेउमै गएर एकछिन तपस्या गरेर बस्छु भन्नुभयो होइन, अथवा भन्नुहोस् कि तपाईँलाई चाहिँ लाग्यो कि म चाहिँ आध्यात्मिक चिन्तनमै बस्छु, म के जाति अरे केही समाधिहरू गरेरै बस्छु भन्नुभयो भने पनि त्यो
जस्तो यो लोकतन्त्र र समाजवाद बिचको मिसम्याच अथवा चाहिँ लोकतन्त्र र समाजवाद बिचको सम्बन्ध चाहिँ के?
होइन। लोकतन्त्र र समाजवादभित्रको सम्बन्ध भनेको के हो भनेदेखि तपाईँले लोकतन्त्रलाई छोडिदिनु भयो र समाजवादतिर मात्रै जानुभयो भने त्यो साम्यवाद भयो। तर त्यो समाजवादमा तपाईँले प्रजातन्त्र हालिदिनु भयो भने त्यो प्रजातान्त्रिक समाजवाद हो, त्यही भनिएको छ होइन। तर कुरो के हो भने भिन्नता भनेको नि के हो भनेदेखि हाम्रो दर्शनमै यो त फरक चिज छ नि त, दर्शन नै हाम्रो फरक छ। किनभनेदेखि कम्युनिजमहरूले मार्क्सवादलाई आफ्नो दर्शनको रूपमा लिन्छन् होइन, हामी मार्क्सवादलाई आर्थिक रूपमा यसको रिलिभेन्ट हामी देख्छौँ, यसको मतलब उपयोगिता देख्दछौँ। तर प्रजातन्त्र त अलग चिज भयो नि, जुन कुरो कम्युनिस्टहरू त प्रजातन्त्रमा त विश्वास राख्दैनन्, हामी त प्रजातन्त्रमा हुँदैन
तर पछि तपाईँले भनेको कुरालाई आधार मान्ने भने पछिल्लो समय नेपालमा कम्युनिस्टहरू छैनन् भन्न खोज्नुभएको?
होइन, छन् उनीहरू कम्युनिस्टहरू छन्, तर उनीहरूको र हाम्रो दर्शनमा बहुत ठुलो फरक छ।
तर दर्शन र व्यवहार त पछिल्लो समय मिलेन नि। कङ्ग्रेसको पनि आफ्नो दर्शन अनुसारको व्यवहार भएन र कम्युनिस्टहरूको पनि दर्शन अनुसारको व्यवहार त भएन नि पछिल्लो राजनीतिक अवस्थामा, होइन?
भएन, त्यो भएन, एकदम सही कुरा हो। त्यो नहुनुको कारण के हो भनेदेखि हामी पनि प्रजातान्त्रिक मूल्य, मान्यता, दर्शन र सिद्धान्तबाट विचलित हुँदै गयौँ, उनीहरू पनि मार्क्सवादी सिद्धान्तबाट विचलित हुँदै गए।
भनेपछि यो चाहिँ अहिलेका वामपन्थी अथवा चाहिँ वाम घटकहरू चाहिँ नेपाली कङ्ग्रेसले अङ्गीकार गरेको बीपी कोइरालाको लोकतान्त्रिक समाजवादतिर अलिकति बढी मात्रामा आश्रित हुँदै गए, होइन, अलिक बढी प्रभावित हुँदै गए त्यसबाट। र नेपाली कङ्ग्रेसले चाहिँ बीपी कोइरालाले अङ्गीकार गरेको अथवा चाहिँ त्यतिका त्यो बेलाका समयमा नेपाली काङ्ग्रेसको खास आइडियोलोजीलाई बिर्सिँदै गयो भन्ने कुरामा हामी सहमत हुन सक्छौँ कि नै?
होइन, एमालेहरू कहाँ प्रजातान्त्रिक समाजवादमा छन् र? छैनन्। जस्तो म तपाईँलाई भन्छु कि 48 सालको संविधान, 47 सालमा संविधान आयो, कम्युनिस्टहरूले त त्यसलाई त के हो भन्ने पुरै समर्थन त गरेन नि एमाले, उनीहरूले त आलोचनात्मक समर्थन भनेर आए। अहिले आएर क्रमशः यो अभ्यस्त हुँदै जाँदा हुँदै उनीहरू अलिकति के छ भने प्रजातन्त्रप्रति अथवा लोकतन्त्रप्रति आस्थावान रहन्छन् भन्ने एउटा विश्वास बढेको छ। तर माओवादीकै कुरा गर्ने हो भने त प्रचण्ड र बाबुरामहरूले हिजो के हो भनेदेखि हामी चाहिँ के अरे बहुलवादमा विश्वास गर्दैनौँ र के अरे संसद भनेको चाहिँ बोकाको टाउको राखेर कुकुरको मासु बेच्ने थलो हो भनेको होइन र। उनीहरू कहाँ प्रजातन्त्रमा विश्वास राख्छन् र आस्था राख्छन् र? अझै पनि मलाई के लाग्छ भनेदेखि उनीहरूले साँच्चै नै उनीहरूको शक्ति पुग्यो भने एमालेको त म भन्न सक्दिनँ, एमाले त्यस हदसम्म नजाला, माओवादीहरू त अहिले पनि त्यस हदसम्म जान तयार हुन्छन्। जस्तो प्रचण्ड प्रधानमन्त्री हुने बित्तिकै उनले सेनामा हात हाल्न खोजेकै होइन र।
अरू चिजमा त म सक्छु, तर सेनालाई पनि हात हाल्दा त्यहाँ पनि ठाउँ पाएँ भने त भनेर उनले सोचेकै होइन र। त्यो उदाहरण त छ नि त। किनभने लोकतन्त्रका पक्षपाती माओवादीहरू चाहिँ हुनु भनेर म भन्न सक्दिनँ। एमालेहरू नजिक छन् अहिलेसम्म।
जस्तो यो अवस्थालाई हेर्दाखेरि चाहिँ नि यो खास राजनीतिक अवस्थालाई अथवा चाहिँ यो राजनीतिक घटनाक्रमलाई, पछिल्लो समयका राजनीतिक घटनाक्रमलाई हेर्दै जाँदाखेरि, बुझ्दै जाँदाखेरि तपाईँको त्यो 2007 सालदेखिको अवस्थालाई तपाईँले राम्ररी निहालिरहनु भएको छ। 2015 साल, 36 साल, 45 साल, 47 सालदेखि 62 63देखि आजसम्मको अवस्थालाई राम्ररी निहालिरहनु भएको र अध्ययन गरिरहनु भएको एउटा नेपाली काङ्ग्रेसको एउटा आदर्श व्यक्ति भएको हिसाबले म यो प्रश्न गर्दैछु कि नेपाली काङ्ग्रेसले बाटो बिराए चाहिँ कहाँ, अथवा चाहिँ बिचमा कतै अल्मलिएको हो कि, अथवा चाहिँ 65 63सम्म त्यत्रो महत्त्वपूर्ण आन्दोलनको नेतृत्व गरेको, त्यस पछाडि संविधान बनाउने भूमिकामा महत्त्वपूर्ण आफ्नै नेतृत्वमा संविधान बनाएको, यो अवधि आउँदासम्म नेपाली काङ्ग्रेस ठिकै ट्र्याकमा थियो कि अथवा बिचमा कतै ट्र्याक बिग्रियो कि, खासमा के भयो, कहाँ बिग्रियो?
होइन, अब कुरो के छ भनेदेखि तपाईँको 48 सालमा गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा, हाम्रा नेता गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा सरकार बन्यो। अब तपाईँको के हो भनेदेखि उहाँ प्रधान हुने बित्तिकै नेताहरूको बिचमा अलिकति असन्तुष्टि बढ्दै गएको देखियो, खास गरेर गणेश मान्जी, किसुनजी र गिरिजाबाबुको बिचमा।
किसुनजी,
त्यो असन्तुष्टिलाई समेटेर लानुपर्छ भन्ने सोच तत्कालीन प्रधानमन्त्री गिरिजाबाबुले गर्नु भएन।
असन्तुष्टि त बीपी कोइरालाको पालादेखि नै थियो नि।
होइन, त्यो असन्तुष्टि यो असन्तुष्टिमा अलिकति फरक थियो।
बीपी कोइराला
त्यो असन्तुष्टि भनेको के थियो भने त्यस बेला बीपी कोइरालाको बेलाको असन्तुष्टि र अहिलेको असन्तुष्टिमा फरक के हो भनेदेखि अब गणेश मान्जी सर्वोच्च नेता, किसुनजी सभापति, गिरिजाबाबु प्रधानमन्त्री, उहाँहरू तिनजनाको बीचमा असाध्यै राम्रो मेल भएर गइदिएको भए प्रजातन्त्रमा विविध बीचमा जति पनि दुर्घटनाहरू भए ती दुर्घटनाहरू हुने थिएनन्। हामी त्यहाँबाट हामीले हेर्नुपर्छ, मैले तपाईँलाई भन्नुपर्दा। त्यसपछि आएर 51 सालमा के जाति अरे धन्यवाद प्रस्ताव गिर्यो। त्यो गिरायो कसले? काङ्ग्रेसकै सांसदहरू माने के अरे अनुपस्थित भएर गिराएको होइन र। अब त्यो परिस्थिति काङ्ग्रेसभित्र कसरी आयो त भन्दा आउँदै के छ भनेदेखि अब काङ्ग्रेसभित्र 50-51 सालदेखि नै एक प्रकारको अमेल भन्नु पर्यो, बेमेल अथवा नीतिगत रूपबाट काङ्ग्रेस अलिकति टाढिँदै गएको देखियो होइन।
तपाईँ यसलाई मैले थोरै रेफरेन्स होस् भनेर, दक्षिण अफ्रिकामा नेल्सन मण्डेला नेतृत्व गरेको काङ्ग्रेसमा पछिल्लो समय अहमता अथवा चाहिँ पछिल्लो कङ्ग्रेसले गरेर जे पनि हुन्छ भन्ने किसिमको अहमता जाग्यो, त्यो कारणले त्यहाँ कङ्ग्रेस पतन भयो। भारतमा परिवारवाद अथवा चाहिँ भनौँ न कङ्ग्रेस भनेको चाहिँ हामी मात्रै हो, कङ्ग्रेसले जे गरे पनि सही हुन्छ भन्ने तरिकाको एक किसिमको त्यहाँ पनि एक किसिमको अहमता जाग्यो र त्यसले गर्दाखेरि भारतमा पनि कङ्ग्रेस एक किसिमले साइड लाग्यो। नेपालमा नेपाली कङ्ग्रेसभित्र व्यक्तिवादी चरित्र हाबी भयो, त्यस्तै किसिमका परिवारवाद हाबी भए, नातावाद र कृपावाद होइन, दाताभन्दा भ्राता बढी हाबी भए होइन, भनेको नीतिभन्दा नेता, नेताभन्दा दाता, दाताभन्दा भ्राता बढी हाबी भए। त्यो कारणले गर्दा नेपाली कङ्ग्रेसको अवस्था यो अवस्थासम्म आयो भनेर हामीले मूल्याङ्कन गर्यो भने सही हुन्छ कि गलत?
सही हुन्छ। किन सही हुन्छ भने, किनभने अब गिरिजाबाबु प्रधानमन्त्री भएपछि 3 छ, त्यसपछि के भयो भनेदेखि दोस्रो 51 सालमा चुनाव भयो, त्यो चुनावमा हामी हार्यौँ होइन। अब त्यसपछि फेरि के भयो भनेदेखि 56 सालमा चुनाव भयो, त्यस बेला हामीले जित्यौँ। अब यो तीन काललाई हेर्नुहुन्छ भने जनताले काङ्ग्रेसलाई बराबर चेतावनी पनि दिएको छ, जिताएको पनि छ, चेतावनी पनि दिँदै आएको छ। 51मा हामी पराजित भयौँ, फेरि 56मा आएर जित्यौँ। 56मा आएर किन जित्यौँ भने किसुनजीलाई हामीले चाहिँ भावी प्रधानमन्त्री देखाएर चाहिँ जित्यौँ।
तर प्रधानमन्त्री हुन सक्नु भएन,
हुनुभयो, तर थोरै कालको लागि हुनुभयो, थोरै कालको लागि हुनुभयो। त कुरो के हो, अविश्वास भन्नाले काङ्ग्रेसभित्रैबाट उहाँलाई दबाब बढ्यो र उहाँलाई छोड्न बाध्यता भयो होइन।
अविश्वासको प्रस्ताव आयो।
त गणेश मानजी असन्तुष्ट हुँदा हुँदै बित्नुभयो होइन। मैले तपाईँलाई सारांशमा के भन्न खोजेको भनेदेखि 48 सालको 47 सालको आन्दोलनपछि 51 सालसम्म आइपुग्दा हुँदै अथवा 56 सालसम्म, 51देखि 56 सालसम्म आइपुग्दा हुँदै नेपाली कङ्ग्रेसको बिचमा तिनवटा चिज देखियो। के देखियो भनेदेखि एउटा काङ्ग्रेसभित्र यिनै तीनजना नेता मिलेर नै प्रजातन्त्रको बहाली पनि भयो। यिनै तीनजना नेताहरूको बीचमा फुट हुँदा काङ्ग्रेसले बीचमा हारेको र जितेको, तीनटा चुनावमा दुईटा जितेको र एउटा हारेको पनि परिणाम आयो। तर त्यसपछिदेखि गएर चाहिँ के देखिन्छ भने 56देखि यता आएर चाहिँ के देखिन्छ भनेदेखि काङ्ग्रेसमा थुप्रै विचलन आएको देखिन्छ। जुन विचलन मध्येको अब जस्तो पार्टी फुटेर विभाजन पनि भयो।
विभाजन।
त्यो पार्टी विभाजन हुनमा पनि के देखिन्छ भनेदेखि काङ्ग्रेसभित्रको एउटा नीतिगत अस्पष्टता र व्यक्तिवादी चरित्र हाबी हुँदै जानु नै हो।
जस्तो यो विषयमा त हामीले यसरी कन्भिन्स हुन सक्छौँ कि नेपाली कङ्ग्रेसले त्यो बेलामा प्रजातन्त्रको जननी नेपाली कङ्ग्रेस भनिन्छ, अहिले नेपाली कङ्ग्रेसभित्रै प्रजातन्त्रको चाहिँ अपमान हुँदै गइरहेको छ अथवा चाहिँ प्रजातन्त्रलाई अपव्याख्या हुँदै गइरहेको अवस्था त हामी देख्न सक्छौँ। खैर यो ठिकै छ, तथापि पनि नेपाली कङ्ग्रेसभित्र देखिएका यी आन्तरिक समस्यालाई समाधान गर्न नसक्नु, नेपाली काङ्ग्रेस पनि काङ्ग्रेसभित्र होइन अरू कुनै राष्ट्रहरूसँग अथवा चाहिँ कुनै अरू परजीवी बन्दै जानु नेपाली काङ्ग्रेसभित्रको यो दुरावस्था हो कि होइन, यसलाई हामी कसरी मूल्याङ्कन गर्न सक्छौँ?
होइन, यसरी हेर्नु पर्यो। जस्तो के छ भनेदेखि काङ्ग्रेसमा ले जस्तो शैलजाजी बराबर के भन्ने गर्नुहुन्थ्यो भनेदेखि काङ्ग्रेस आफ्नो आफ्नो मूल्य र मान्यताबाट च्युत हुँदै गयो, त्यसैले गर्दा हुँदै कम्युनिस्टहरूको शक्ति बढ्यो, हामी कमजोर भयौँ भन्ने गर्नुहुन्थ्यो। म पहिला सुरुदेखि उहाँको यो भनाइ म देख्दा थिएँ। वास्तवमा त्यही देखिन्छ। के देखिन्छ भने गिरिजाबाबु पनि अब जब सभापति पनि हुनुभयो, त्यसपछि पनि उहाँ प्रधानमन्त्री पनि धेरै पटक हुनुभयो। उहाँमा पनि के देखियो भनेदेखि पार्टीलाई जसरी अरू हामीले सोचेका थियौँ पार्टीलाई एकमुष्ट गराएर लानुपर्छ होला भन्ने देखिएन, पार्टी विभाजन भयो बिचमा। पछि गएर किसुनजी र उहाँ दुईजना को संयुक्त प्रयासबाट पार्टी फेरि एक भयो। तर त्यो एक भएको पार्टी अहिलेसम्म पनि अब फेरि एक भएको चाहिँ देखिँदैन। त्यसपछि एक छैन,
अहिलेसम्म पनि पार्टी एक छैन, यो भनाइ मात्रै छ, गराइ छैन।
किनभने अहिले पनि 60 र 40 को भागभन्डा त्यही छ।
तपाईँ बीपी कोइरालासँग, किसुनजीसँग, गणेशमानसँग, अहिले पछिल्ला नेताहरू शेखर कोइरालाहरूसँग राम्ररी हेमचिममा अथवा चाहिँ राम्रो सम्पर्कमा रहेर काम पनि गर्नुभयो होइन? त्यो अवस्थामा त्यो बेलामा नेपाली काङ्ग्रेसभित्रको लोकप्रियता, नेपाली काङ्ग्रेसभित्रको सङ्गठन, त्यो बेलामा चाहिँ तपाईँले सङ्घर्ष गर्दाको क्षणलाई सम्झिनु त एकचोटि कस्तो सम्झिनुहुन्छ?
होइन, यस्तो छ। अब कुरो के छ भनेदेखि मैले केही दिन अगाडि एउटा कार्यपत्र प्रस्तुत गरेको थिएँ 10 गते यही मोरङमा एउटा बुद्धिजीवीहरूको उसमा। त्यसमा मैले धेरै कुरा छ, त्यो अनलाइनमा राखेन मलाई थाहा छैन, होइन। त्यहाँ मैले धेरै कुरा लेखेको छु। तर मैले भन्नुपर्दा म के भन्छु भनेदेखि मैले अब बीपीसँग त अब म विद्यार्थी अवस्थादेखि म जब 16 सालमा काठमाडौँमा पढ्न गएँ त्यस बेला प्रधानमन्त्री हुनुहुन्थ्यो। विद्यार्थी अवस्थादेखि मैले उहाँलाई भेटेँ, त्यसपछि उहाँ बनारस जाँदा पनि मैले भेटेँ र यहाँभित्र उहाँ आएपछि पनि मैले उहाँलाई भेटेँ। उहाँको सम्बन्धमा त मैले के भन्ने र अब उहाँकै प्रेरणाले म राजनीतिमा आएको हुनाले र त्यही प्रेरणा लिएर अहिले पनि बसेको हुनाले उहाँको सम्बन्धमा मलाई भन्नु केही पनि परेन। सुवर्णजीसँग मेरो भेट भएन, गणेशमानजीसँग पनि मेरो त्यस्तो निकटता भएन, तर किसुनजीसँग म निकटमा बसेर काम गरेँ। गिरिजाबाबुसँग त सारा जीवन उहाँसँगै हिँडेरै मैले राजनीति गरेँ। मैले उहाँहरूसँग बस्दा मैले के पाएको छु भनेदेखि जबसम्म हाम्रो नेताहरू यो भूमिगत रूपमा अथवा जहिलेसम्म पार्टी चाहिँ के भन्छ त्यसलाई अथवा 46 सालको आन्दोलनभन्दा अगाडिसम्म नेपाली कङ्ग्रेसको नेतृत्व र नेपाली कङ्ग्रेसका कार्यकर्ताहरूको बीचको जुन एउटा सम्बन्ध म देख्छु, समुद्र सम्बन्ध, नेताहरूप्रति असाध्यै ठुलो कार्यकर्ताहरूको आस्था, नेतृत्वप्रति, नेताहरूको कार्यकर्ताप्रति असाध्यै बढी स्नेह, त्यही दुईटा चिजले काङ्ग्रेसलाई बचाएको रहेछ, होइन। 46 सालपछि जब खुला भयो, खुला भएपछि के देखियो भनेदेखि काङ्ग्रेस क्रमशः भिड बन्दै गयो र त्यसपछि काङ्ग्रेसका पुरानो नेतृत्व जुन थियो त्यो पुराना कार्यकर्ताहरू, पुरानो नेतृत्व त्यो क्रमशः क्रमशः टाढिँदै गएको मैले महसुस गरेँ र नयाँ मान्छेहरूको बाहुल्यता बढ्दै गयो काङ्ग्रेसमा र काङ्ग्रेसलाई क्रमशः एउटा शक्ति आर्जन गर्ने इन्स्ट्रुमेन्टको रूपमा मात्रै काङ्ग्रेसलाई हेर्न थालियो।
तपाईँले भन्न खोज्नु भएको चाहिँ पछिल्लो समय नेपाली काङ्ग्रेसभित्र अवसरवादको उच्चतम उपयोग भयो हैन, दातावादी प्रवृत्ति अत्यन्तै धेरै हाबी भयो र नातावाद चाहिँ अत्यन्तै धेरै मौलाउँदै गएको कारणले काङ्ग्रेसको यो अवस्था आयो हो।
भयो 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 गयो आयो, हो, एकदम हो। अनि कुरो के हो भनेदेखि तपाईँले चाहिँ आशा गर्नु भए अनुसार, जस्तो मैले आशा गरे अनुसार म के सोच्दथेँ भनेदेखि काङ्ग्रेसमा राजनीतिमा जानु भनेको लिनका लागि होइन, राजनीति भनेको दिने चिज हो भनेर हामी चाहिँ गयौँ,
यसले राजनीतिलाई त समाजसेवाको पराकाष्ठा मान्ने गरिन्छ नि।
होइन हो, दिनको लागि लिनको लागि राजनीतिमा गइँदैन भन्ने मेरो मान्यता हो। तर अहिले चाहिँ कस्तो भयो भने कुनै पनि पार्टीको राजनीति भनेकी दिनका लागि होइन, लिनका लागि हो भन्ने भयो।
अब
जस्तो केही हाम्रै नेताहरूको पनि धेरैको मैले कुरा सुनेको छु, जोगी हुनको लागि कोही पनि माने पार्टीमा आएको हुँदैन, राजनीति गरे हुँदैन भन्दा स्वाभाविक कुरा होला। जोगी हुनको लागि कसैले राजनीति गर्दैन होला। जस्तो म भन्छु, कृष्णप्रसाद भट्टराई पनि त प्रधानमन्त्री हुनुभयो नि, उहाँले के लिनुभयो र? के अरे गणेश मानजीलाई पनि त प्रधानमन्त्री हुनु भनेको हो नि, उहाँले नमान्नुपर्ने कारण के थियो?
तर अन्ततोगत पार्टीमा त्यत्रो धेरै लामो सङ्घर्ष गर्नुभएको तपाईँ हुनुहुन्छ अहिले जिउँदो रूपमा, जस्तो किसुनजीले पनि गणेशमानजीले पनि अन्ततोगत जिन्दगीको अन्तिम क्षणमा होइन त्यत्रो लामो समय पार्टीको लागि बलिदान योगदान गर्नुभएको व्यक्तिहरू, काङ्ग्रेसलाई जन्माउनु भएको व्यक्तिहरू अन्ततोगत अन्तिममा आइसके पछाडि पार्टी बिचमा असन्तुष्ट भएर म चाहिँ नेपाली काङ्ग्रेसको सदस्य होइन, नेपाली काङ्ग्रेसको सदस्य त्यागेर आफ्नो जीवन मरणको अवस्थामा अथवा चाहिँ जीवन त्याग गर्नु परेको अवस्थालाई सम्झिँदाखेरि चाहिँ तपाईँको मनमा, तपाईँको मानसिकतामा कस्तो कुराहरू खेलिरहेका छन्?
होइन, एकदम हेर्नुहोस्, हामी प्रत्येकले, म तपाईँलाई एउटा कुरो भन्छु, त्यस बेलाको नेतृत्वले पनि किसुनजीले यसो भनिरहँदा, गणेशमानजीले यसो भनिरहँदा, मैले पनि तत्कालीन भने गिरिजाबाबुले पनि, त्यसपछि तत्कालीन अन्य नेताहरू जो मन्त्रीहरू हुनुहुन्थ्यो अथवा पार्टीको केन्द्रीय सदस्यहरूमा हुनुहुन्थ्यो, उहाँहरू सबैले आत्मसमीक्षा गर्नुपर्छ, सबैले आत्मसमीक्षा गर्नुपर्छ। म त त्यस बेला केन्द्रीय सदस्य पनि थिइनँ, होइन। सबैले आत्मसमीक्षा यस मानेमा गर्नुपर्छ कि कृष्णप्रसाद भट्टराईले किन दुई पटक काठमाडौँबाट हार्नुभयो? उहाँले हार्नु भएको भयो कि हराइएको हो? गणेशमानजी जो यत्रो असन्तुष्ट भएर जानुभयो, गणेशमानजीका माग कति ठुला थिए, के चाहेको थियो उहाँले? गणेशमानजीले जस्तो व्यक्तिले, नेताले भनेको सानातिना कुरा पुरा गरिदिनु कर्तव्य हुँदैन थियो र? अथवा भन्नुहोस् किसुनजीलाई, अथवा भन्नुहोस् किसुनजीलाई जब दोस्रो पटक हामीले प्रधानमन्त्री बनायौँ, उहाँलाई के अरे दबाब दिएर प्रधानमन्त्रीबाट त हटाएकै हो नि। त त्यसबेला हामीले कति ठिक गऱ्यौँ, कति बेठिक गऱ्यौँ। म तपाईँलाई एउटा सानो उदाहरण दिन्छु। यहाँ खुमबहादुरजी आउनुभएको थियो करिब 1-1.5 वर्ष अगाडि, यहाँ पनि आउनुभयो। मैले उहाँलाई एउटा प्रश्न गरेँ, खुम्बाजी, किसुनजीलाई चुनाव हराएर हामीले ठिक गऱ्यौँ भने मैले, उहाँले के भन्नुभयो भनेदेखि होइन, ब्लन्डर गऱ्यौँ भन्नुभयो। हामीले ब्लन्डर गऱ्यौँ, मलाई पनि अहिले त्यो रियलाइजेसन छ, हामीले गल्ती गरेकै हो। अरू पनि हामीले थुप्रै गल्ती गऱ्यौँ, थुप्रै गल्ती गरेका छौँ।
पछिल्ला गल्तीहरूलाई तपाईँले स्वीकार्दाखेरि कस्ता गल्तीहरू गर्यो काङ्ग्रेसले
अब यी सब पनि त गल्ती होइनन् र। गणेशमानजीको ले असन्तुष्ट भएर जानु काङ्ग्रेसको गल्ती हो।
पछिल्लो दशकमा?
अहिले आएर भन्नुहुन्छ भनेदेखि म के भन्छु भनेदेखि काङ्ग्रेसमा अब त्यो भन्नुहोस् न, गणेशमानजी, अब बिपीको त कुरै छोड्नुहोस्, बिपी त धेरै पहिला बित्नुभयो। गणेशमानजी, किसुनजी, गिरिजाप्रसाद कोइरालाको जस्तो व्यक्तित्व पनि अब कसैसँग रहेन। पहिला त व्यक्तित्वको पनि
अब नेतृत्व परिवर्तन गर्दा त्यस्तो खालको व्यक्तित्व निर्माण हुन सक्ने सम्भावना?
होइन। अब त्यो चाहिँ हेर्नुहोस्, अब त एउटा जस्तो गणेशमानजी, जस्तो बिपीले जब जीवित रहनुभयो उहाँले करिब करिब एक्लै नेतृत्व गर्नुभयो र अरूले त्यो नेतृत्वलाई स्वीकार गर्यो, होइन। त्यसपछि गणेश मान्जी, किसुनजी र गिरिजाबाबुको संयुक्त नेतृत्व आयो। त्यसमा गणेश मान्जी सर्वोच्च नेता, किसुनजी कार्यवाहक अध्यक्ष सभापति र यतापट्टि के अरे गिरिजाप्रसाद कोइराला महामन्त्री भएर, अब हुन त परशुनारायणजी पनि हुनुहुन्थ्यो, उहाँ बिता गइहाल्नुभयो। उहाँहरू तिनजनाको संयुक्त नेतृत्वलाई हामीले स्वीकार गर्दै आयौँ। अब तपाईँको व्यक्ति, कुनै एक व्यक्तिको नेतृत्व सम्भव छैन। नेतृत्व भनेको कलेक्टिभ लिडरसिप नै हो। अब तर कुरो के हो भने नेपाली कङ्ग्रेसमा त्यो कलेक्टिभ लिडरसिपमा जाने अहिलेसम्म ऊ छैन।
तपाईँले भनेको पार्टिसिपेटरी डेमोक्रेसी र कलेक्टिभ लिडरसिप।
भने कलेक्टिभ लिडरसिपमा अब नगइकन उपाय छैन। एउटा व्यक्तिको लिडरसिप मान्ने अवस्था करिब करिब अब अहिले सकिँदै आएको छ। अहिलेसम्म देखिएकोमा प्रचण्ड चाहिँ अहिले देखिएका छन् माओवादीको।
पछि जस्तो नेपाली कङ्ग्रेसभित्र पछिल्लो समय नेतृत्वलाई आशा गर्न सक्ने खालको अवस्था छ कि छैन, अथवा चाहिँ पछिल्लो समयको नेतृत्वबाट कुन नेतृत्व र कुन नेतृत्वबाट कुन किसिमको अपेक्षा गर्न सकिन्छ?
त्यो त तपाईँले यसैबाट यसपालको चुनावबाट थाहा पाइहाल्नुहुन्छ नि। के देख्नुहुन्छ भनेदेखि यसपालको स्थानीय चुनावदेखि लिएर पछिल्लो चुनावसम्म जाँदा तपाईँले के देख्नुहुन्छ भने नेपाली कङ्ग्रेसको उम्मेद्वारको रूपमा कतिजना लडे होला भन्न त सबै नेपाली काङ्ग्रेसको उम्मेद्वार, तर कोही शेरबहादुरको उम्मेद्वार थियो होला, कोही कृष्णप्रसाद सिटौलाका उम्मेद्वार थियो होला, कोही रामचन्द्र पौडेलका उम्मेद्वार थियो होला, कोही हाम्रो कोइरालाजी के अरे महामन्त्री डाक्टर सासङ्ग कोइरालाका हुन्थ्यो।
शशाङ्क कोइराला
काङ्ग्रेस भएर चुनाव लड्न पायो र मान्छेले यसपाल मलाई साँच्चै सोध्नुहुन्छ भने यहाँ त काङ्ग्रेसको नाम त काङ्ग्रेसकै भयो हो, भयो एउटा कुरा त्यो हो।
यो व्यक्तिको उम्मेद्वार भयो, पार्टीको उम्मेद्वार नभएको कारणले चुनावमा यो अवस्था सिर्जना भयो।
दोस्रो कुरो के हो भने तपाईँले समानुपातिको रिजल्ट हेर्नुभयो होइन, हामी एमाले भन्दा कतिले पछि छौँ, 40-45 हजारले पछि छौँ, एक सिटले पछि छौँ होइन। त त्यत्रो मत किन आयो काङ्ग्रेसलाई? फेरि यतापट्टि प्रत्यक्षमा हेर्नुहुन्छ भने सबै हारेका छन् करिब करिब, उतापट्टि समानुपातिकमा हेर्नुहुन्छ भने उनीहरूले कति
41, काङ्ग्रेसले 40।
40 होइन, त त्यो मत किन आयो भनेपछि काङ्ग्रेसप्रति जनताको आस्था छ, काङ्ग्रेसलाई जनताले माया मारेको छैन, तर नेतृत्वप्रति एकदमै ठुलो वितृष्णा छ, एकदमै ठुलो वितृष्णा छ।
नेतृत्वप्रति वितृष्णा छ,
अब यसैबाट तपाईँ के बुझ्नुहोस् भनेदेखि कि यो मौजुदा जो नेतृत्व छ त्यो नेतृत्वलाई अब तपाईँले अब कति साथीहरूले अहिले म हेर्दैछु शेरबहादुरले अब राजीनामा दिनुपर्छ भनेका छन्। अब कतिले चाहिँ के अरे भन्दै शेरबहादुरलाई चाहिँ के हटाउनुपर्छ भनेर पनि भनेका छन्। नेतृत्वप्रति एउटा
विमति।
विमति देखाएको छ। तर कुरो के छ भने अब यो प्रकारले गएर पनि म साध्य देख्दिनँ अहिले तत्काललाई।
अबको अवस्था चाहिँ अब काङ्ग्रेस कसरी सुध्रिनुपर्छ छोटोमा?
अब जाने भनेको कसरी भनेदेखि पहिला कुरो त यो 60-40 को भागभण्डाको जुन कुरा छ त्यो सधैँको लागि अन्त हुनुपर्छ, त्यो इतिहास त्यो हुनुपर्छ।
त्यो सम्भव छ?
नभए काङ्ग्रेस अब उँभो लाग्दैन। तपाईँलाई म दुईटा तिनवटा कुरा भन्छु। 60-40 को जुन भागभण्डा छ काङ्ग्रेसभित्र त्यो समाप्त हुनुपर्छ र अहिलेको जुन हार छ त्यो हारलाई लिएर केन्द्रीय समितिमा र महासमितिको बैठक बोलाएर यसभित्र व्यापक छलफल हुनुपर्छ र नेताहरूले जिम्मेवारी, जो जिम्मेवार नेताहरू थिए उनीहरूले यसको जिम्मेवारी लिनुपर्छ। र अर्को कुरा के हो भनेदेखि अबको राजनीति पार्टीलाई अब शक्ति केन्द्रित राजनीति हुनु हुँदैन, भन्नाले सत्ता केन्द्रित राजनीति हुनु हुँदैन। नेपाली कङ्ग्रेसले 5 वर्ष 10 वर्ष सत्ता बाहिर रहँदा केही बिग्रिँदैन, तर पार्टी बलियो हुनु पर्यो, सत्ता केन्द्रित राजनीति हुनु भएन। र युवाहरू अब युवा पुस्तालाई क्रमशः नेतृत्व हस्तान्तरण गर्नुपर्छ,
नेतृत्व हस्तान्तरण अनि काङ्ग्रेस अगाडि बढ्न सक्छ।
सक्छ। नभएदेखि म के देख्दैछु भनेदेखि अब यही प्रकारले काङ्ग्रेस जाने हो भने अहिले जुन समानुपातिकमा पाएको मत छ, तपाईँलाई जुन अहिलेसम्म त जनताले गरेको माया छ, त्यो माया पनि तपाईँले गुमाउनुहुन्छ।
काङ्ग्रेसको कार्यशैली परिवर्तन गर्नु पर्यो।
एकदमै परिवर्तन गर्नुपर्छ। र काङ्ग्रेसले अर्को कुरा के हो भनेदेखि काङ्ग्रेसमा यो एउटा सबैभन्दा अर्को एउटा कमजोरी पनि देखियो। त्यो कमजोरी के देखियो भनेदेखि काङ्ग्रेसले लामो समयसम्म शासन गरेको छ, केही नभएको पनि होइन, धेरै कुरो भएको छ। आफ्नो पालामा काङ्ग्रेसले के के गर्यो त्यो कुरो हामीले पुर्याउन पनि सकेन जनतामा, त्यो कुरो पनि पुर्याउन सकेनौँ। काङ्ग्रेसको हारको एउटा कारण त्यो पनि हो। अनि अर्को पनि म तपाईँलाई भन्छु, कुरो के हो भने काङ्ग्रेसको हारकै कुरो गर्नुपर्दा हुँदी भैँचालोले ध्वस्त पारेको थियो नेपाललाई। ठ्याक्कै त्यसको 6 महिनापछि नाकाबन्दी सुरु गरिदियो इन्डियाले, होइन?
स्पष्ट धारणा भएन नाकाबन्दीमा।
नाकाबन्दी आयो। नेपाली कङ्ग्रेसले स्पष्ट रूपमा नाकाबन्दीको विरोध गर्न सकेन, ऊ मौन बस्यो। तर जनताले यति ठुलो पीडा भोगे, मुलुकले यति धेरै पीडा भोग्यो, त्यही कुरा भयो चाहिँ अहिले तपाईँको क्यास गरेर कुरा गरेर एमाले जित्यो। एउटा कुरो त निश्चित थियो नि कि नेपालमा एन्टी इन्डियन फिलिङ यति बढी थियो, यति बढी थियो, त्यो कुरालाई क्यास एमाले गर्यो।
भनेको नेपाली कङ्ग्रेसले जनताको भावना अनुसार अगाडि बढ्नु पर्नेमा नेपाली कङ्ग्रेस जनताको भावना अनुसार अगाडि बढ्नु पर्थ्यो, न कि कुनै पनि विदेशीको अथवा चाहिँ कुनै पनि मित्र राष्ट्रको
होइन, नेपाली जनताले भोगेको पीडामा सहभागी हुनुपर्छ कि पर्दैन? पार्टी त सबै होइन, नबुझ्नु होइन।
भावना नबुझ्नु हो नि त्यो भने।
अनि तपाईँ के यो तपाईँको त्यो कालभरि करिब करिब हामी मौन नै रह्यौँ। किन हाम्रो मौनताको के अर्थ थियो काङ्ग्रेसको मौनताको? जबकि एमाले त्यही कुरोलाई समातेर के जातिहरू हिँड्यो र अहिले गएर उनीहरू वाम एकता गठन गरे, त्यही कुरोलाई चाहिँ जनताले साथ दियो। भन्नाले जनतामा परेको पीडालाई, त्यो भावनालाई बुझ्न नसक्नु पनि काङ्ग्रेसको कमजोरी हो।
अब काङ्ग्रेस कसरी सुध्रिन सक्छ पोइन्ट वाइज 1 2 3 भन्दाखेरि?
मैले तपाईँलाई मैले भनिहालेँ, पहिलो कुरा त अघि नै तपाईँलाई मैले अघि पनि भने, काङ्ग्रेसमा 60-40 को भागभन्डाको सधैँको लागि अन्त हुनुपर्छ, एक।
अन्तिम प्रश्न,
दोस्रो कुरा के हो भनेदेखि यो जुन क्षति भएको छ काङ्ग्रेसलाई, यो क्षति गराउनमा नेतृत्वको नै कमजोरी हो। नेतृत्वले यसको जिम्मेवारी लिनुपर्छ, केन्द्रीय समितिमा पनि त्यो कबुल गर्नुपर्छ र महासमिति बैठकमा पनि कबुल गर्नुपर्छ। दोस्रो कुरा त्यो। तेस्रो कुरा के हो भनेदेखि अब मूल्य मान्यताको राजनीतिमा जानुपर्छ। काङ्ग्रेस सत्ताको लागि सत्तामुखी काङ्ग्रेस हुनु हुँदैन र काङ्ग्रेसले जनतामुखी हुनु पर्यो।
जनतामुखी हुनु पर्यो।
5 वर्ष 10 वर्ष काङ्ग्रेसले चाहिँ प्रतिपक्षमा बस्दा केही हुँदैन, तर काङ्ग्रेस बलियो हुनु पर्यो। तेस्रो कुरा त्यो। र चौथो कुरा के हो भने युवाहरूलाई अब क्रमशः राजनीतिमा चाहिँ नेतृत्वमा ल्याउनुपर्छ।
धन्यवाद यसलाई धेरै धेरै समयको लागि, विचारको लागि पनि धेरै धेरै धन्यवाद।
मेरो पनि धन्यवाद, मेरो पनि धन्यवाद।